धुर्मुसुन्तली फाउन्डेसनको तर्फबाट पनि बोलाउँ, अनि सङ्घीय सरकारको पनि प्रतिनिधिहरू बसौँ, प्रधानमन्त्रीको रोबरमा हुन्छ कि अर्थमन्त्रीको रोबरमा हुन्छ बसौँ, त्यो समन्वय बैठक त तपाईँहरूले राखिदिनुहोस् न प्लिज भनेर भनियो। महानगरपालिका तर्फबाट सचिवलाई पनि भनियो, अर्थमन्त्रीज्यूलाई पनि मैले धेरै नै हारगुहार रिक्वेस्ट गरेँ। उहाँले चाहिँ एकदमै, उहाँ त अब पहिला पनि अर्थ सचिव भएको मान्छे, अर्थको विज्ञ हुनुहुन्छ, उहाँले चाहिँ यो विषयमा हामी यहाँ संलग्न हुँदैनौँ होइन, योभन्दा अघिल्लो सरकारले बजेट विनियोजन गरेको हो, कुन उद्देश्यले कसरी गर्यो त्यो हामीलाई जानकारी छैन। र अहिले पनि म के भन्छु भने यो विषयका सन्दर्भमा हामी अर्थमन्त्रीको हैसियतले पनि म कुनै बैठक आयोजना पनि गर्दिनँ, कुनै अरूले आयोजना गरेको बैठकमा हामी सब मन्त्रीको हिसाबले म सहभागी पनि हुन्न, मेरो मन्त्रालयको सचिव सहसचिव कोही पनि संलग्न हुनुहुन्न, हामी कलम चोप्दैनौँ। अर्थमन्त्रीज्यूको जवाफ हेर्नुहोस् है, एकदम म हजुरको मिडिया मार्फत अब सत्य कुरा त बोल्नु पऱ्यो नि त।
टकटकिनु भयो।
अर्थमन्त्रीज्यूको जवाफ यही छ, हामी संलग्न हुँदैन, हामी कलम चोप्दैनौँ, यो विषयमा हामीलाई कुनै ऊ छैन भन्ने टाइपबाट उहाँको आएपछि एउटा बैठक त राखिदिनुहोस्, हामीलाई एउटा समय त दिइदिनुहोस्, हामी आउँछौँ, त्यही छलफल गर्छौँ। बजेट त अर्थ मन्त्रालयको बजेट हो, सङ्घीय बजेट हो, कार्यान्वयन गर्ने समस्या हामीलाई आयो त स्थानीयलाई, तपाईँ त हाम्रो माथिल्लो सरकार हो, तपाईँले त बाटो देखाइदिनु पऱ्यो नि मन्त्रीजी हो भन्दाखेरि उहाँ पनि त्यस्तो गर्ने खालको अवस्था। यता खेलकुद सचिवलाई पनि फोन गरेँ, उहाँ पनि यो त अब धेरै गाह्रो विषय हो भन्ने उहाँहरू पनि टकटकिने।